दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी 2082 सालको आज पहिलो दिन यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आउनुहोस् समाचारका मुख्य मुख्य शीर्षकहरूको खबरबाट सुरु गरौँ। वैशाख 11 गते नेकपा एमालेको शक्ति प्रदर्शन, 1 लाख युवा काठमाडौँमा उतार्ने। के आइपर्यो त नेकपा एमालेको सरकारलाई 1 लाख युवा काठमाडौँमा उतार्ने? यसबारे विशेष रिपोर्ट। सरकार परिवर्तनबारे प्रचण्डलाई नेकपा एमालेको जवाफ, कुण्ठा र पीडा प्रकट गर्नुभयो। काङ्ग्रेसमा भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढेको परराष्ट्र मन्त्री आर्जुना देउबाको आरोप। मंगलबारदेखि नयाँ शैक्षिक सत्र, आन्दोलनले सरकार र शैक्षिक नैतिक दबावमा। पूर्व राजाको नयाँ वर्षको शुभकामना सन्देशप्रति नेकपा एमालेको आपत्ति। पूर्व राजाले तीन कुने घटनालाई जागरण सभा भन्नु आपत्तिको विषय भएको नेकपा एमालेको आरोप। शिक्षा विधेयक पारित गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस सुकिला मुखिला र पैसावालाको कब्जामा जाने खतरा देखिरहेको नेपाली काङ्ग्रेसका नेता प्रभावशाली शेखर कोइरालाको टिप्पणी। रवि लामिछानेमाथिको अनुसन्धान विधिसम्मत होस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारको आग्रह। नेपालमा राजतन्त्रको च्याप्टर 18 वर्ष अगाडि नै क्लोज भइसकेको नेकपा एमालेका सांसद गोकुल बास्कोटाको भनाई। बलियो सरकारको बजेट कार्यान्वयन फितलो, 3 महिनामा 8 खर्ब 62 अर्ब बजेट खर्च होला त? यसबारे विशेष रिपोर्ट। तीन कुनेको घरमा आगो लगाउने सरोज छातीमा खोपेका छन् राजाको ट्याटो, हातमा लेखेका छन् राजतन्त्र जिन्दाबाद। प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसका नेताहरूको खुल्ला पत्र, सरकार किन गम्भीर हुँदैन, किन औटपट्याङ गर्छ सरकारले? पूर्व राजाले समाजलाई विषाक्त बनाउन खोजेको जनताले माफी दिने छैनन् भन्दै गोकुल बास्कोटाको आरोप। यी हुन् पूर्व राजाको भिडियो सन्देशमा उठाइएका 5 प्रभावशाली जवाफ र सवाल। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भारतमा लुक्दा दुर्गा प्रसाईले भेटे हिन्दूवादी अगुवा र बाबा, भेटेर संवाद गर्ने दाहालको प्रस्तावमा शेरबहादुर देउवाले के के भने त यसबारे महत्त्वपूर्ण जानकारी। धरानका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन्द्र शाहलाई समर्थन गर्दै भने, बालेनजी show your power, I am with you. Nekapa एमालेको बैठक, प्रचण्डको अभिव्यक्ति खारेज, पूर्व राजाको भनाइप्रति आपत्तिजनक। र दर्शक महानुभावहरू, सरकारको विरोध गर्नेमा नेपाली काङ्ग्रेसका नेता बढी भएको परराष्ट्र मन्त्री आर्जुना देउवाको भनाइ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 सालको अवसरमा जारी गरेको शुभकामना सन्देशप्रति नेकपा एमाले आपत्ति जनाएको छ। सोमबार बसेको सचिवालय बैठकपछि बोल्दै नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधिबारे समीक्षा हुने बताएका छन्। शाहद्वारा आइतबार सार्वजनिक भिडियो सन्देशप्रति आपत्ति जनाउँदै उनले शाहमा अझै पनि प्राप्त उपलब्धि उल्ट्याउन सकिन्छ कि भन्ने सोच जीवित रहेको निष्कर्ष निकालेको बताएका छन्। उनले वैशाख 11 गतेलाई गणतन्त्रको उत्सवको रूपमा मनाउने निर्णय गरेको पनि जानकारी दिएका छन्। उनले निरङ्कुश राजतन्त्र फालेर गणतन्त्रको औपचारिक बीजारोपण गरिएको दिन भएकाले त्यो दिनलाई सेलिब्रेसनका रूपमा भव्य कार्यक्रम गरी आयोजना गर्ने ग्यावालीले बताएका छन्। वैशाख 11 गते नेकपा एमाले शक्ति प्रदर्शन गर्ने भएको छ। शक्ति प्रदर्शनमा 1 लाख युवाहरू काठमाडौँमा उतार्ने बताइएको छ। नेकपा एमालेको सरकार छ, तर पनि नेकपा एमालेलाई किन शक्ति प्रदर्शन गर्नुपर्ने आई लाग्यो भनेर यति बेला चौतर्फी आलोचना भएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले लोकतन्त्र दिवसका दिन वैशाख 11 गते 1 लाख युवाहरूलाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गरिने बताएको छ। नेकपा एमाले युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेका अनुसार देशभरिका कम्तीमा 1 लाख युवाहरू वैशाख 11 गते काठमाडौँमा भेला हुनुहुनेछ। लोकतन्त्रको सेलिब्रेसन गर्ने हो, त्यसमा देशभरका 1 लाख युवाहरू सहभागी हुनुहुन्छ। थेबेले भने कार्यक्रममा युवाहरूलाई सम्मान गर्ने र स्पेस दिने काम हुन्छ। काठमाडौँको भृकुटी मण्डप वा टुडिकल मध्ये कुनै एक ठाउँमा कार्यक्रम गरिने थेबेले जनाएका छन्।
दर्शक पनि यसैबीच यता सरकार परिवर्तनबारे प्रचण्डलाई नेकपा एमाले जवाब फर्काउँदै कुण्ठा र पीडाको प्रकट भनेका छन्। नेकपा एमाले सरकार परिवर्तनको कुनै सम्भावना नरहेको पनि बताएको छ। सोमबार पार्टी सचिवालय बैठकबारे नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तन हुने भन्दै चलाएको हल्लाको जवाब दिएको थियो। सचिवालयको बैठकपछि उपमहासचिव प्रदीप ग्यावलीले भने, माओवादी केन्द्रका अध्यक्षले फेरि प्रचण्डले फेरि सरकार परिवर्तनको हल्लाहरू गरिरहनु भएको छ। यसले उहाँमा सरकार बाहिर रहँदाको एक खालको कुण्ठा र एक खालको पीडाबोध प्रकट हुन्छ। अहिले सरकार परिवर्तन न कतैबाट सम्भव छ, न त त्यसको सान्दर्भिकता छ, नै औचित्य न त छ। उनले भने, सत्ता मोहका कारण प्रचण्डले सरकार परिवर्तनको हल्ला चलाएको ग्यावालीको आरोप रहेको छ। राष्ट्रिय राजनीतिमा यथावत कुरा छोडेर सरकार परिवर्तनको कुरा मात्रै गर्नु सत्ता प्राप्तिको आसक्ति, सत्ता मोह बाहेक अरू केही नभएको उनको टिप्पणी रहेको छ। दर्शकबिन यता भने काङ्ग्रेसमा भाइरल हुन जे पनि बोल्ने प्रवृत्ति बढेको परराष्ट्र मन्त्री आर्जुना देउवाले बताएका छन्। परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जुना देउवाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेस पार्टीभित्र बढेको बताएका छन्। इलामको श्री अन्तुमा सोमबार नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट कार्यक्रम एवं कार्यक्रमलाई सम्बोधन गर्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी यो प्रवृत्ति नेपाली काङ्ग्रेसमा देखिएको बताएकी छिन्। उनले भनिन्, आफूले मिडियामा कभरेज पाउनकै लागि कतिपय नेता एवं पार्टीकै विरुद्धमा पनि बोल्ने गरेको देखिन्छ। राणाले भनिन्, यसले कुनै पनि व्यक्ति मिडियामा भाइरल त होला, तर त्यसले पार्टीलाई कति क्षति पुग्छ भन्ने कुराको पनि हिसाब गर्नुपर्ने हो। मन्त्री आर्जुना देउवाले नेताहरूको यस्तो प्रवृत्तिले पार्टीका केन्द्रदेखि तल्लो तहका कार्यकर्ताहरूमा निराशा पैदा गर्दै अनुभव हुने बताएकी छन्। उनले नेपाली काङ्ग्रेस अहिले सरकारमै रहेको तर सरकारको विरोध पनि बढी त काङ्ग्रेसकै नेताहरूले गर्ने गरेको आफूले सुनेको प्रसङ्ग उल्लेख गरेका छन्। यसैबीच उनले आगामी निर्वाचनमा हामीले पार्टीलाई अहिलेको भन्दा ठूलो बनाउनु पर्नेछ। अरू पार्टीहरू मिसन 84 भन्दै अगाडि बढेका छन्, तर हामी भने देशैभरिका कार्यकर्ताले एकबद्ध गरेर पार्टी मजबुत बनाउन लाग्नुको सट्टा आपसी विवाद गर्दै हिँडिरहेको मन्त्री आर्जुना देउवाले बताएका छन्। मन्त्री डाक्टर राणाले पार्टीमा आफूलाई चित्त नबुझेका केही कुराहरू भए पार्टीभित्रै छलफल गर्न सुझाव दिएका छन्। उनले आफ्ना गुनासा र असन्तुष्टिहरू यसरी भाषण गर्दै हिँड्ने विषय नभएको टिप्पणी गरेका छन्। वर्तमान पार्टी सभापति शेरबहादुर देउवाको अथक प्रयासबाट गएको स्थानीय तथा सांसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्न सफल भएको प्रसङ्ग उल्लेख गर्दै उनले यस्तो बताएकी हुन्। दर्शक महानुभावले, यसैबीच यता मंगलबारदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ। आन्दोलनले सरकार र शैक्षिक शिक्षकहरू नैतिक दबावमा परेका छन्। सरकारसँग दुई पटक वार्ता भए पनि निष्कर्ष ननिस्किएपछि आन्दोलनलाई निरन्तरता दिने सरकारले बताइएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज 13औं दिन पनि प्रदर्शन जारी राखेका छन्। यसैबीच सरकार र शिक्षकहरूबीच दुई पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि आन्दोलनलाई निरन्तरता दिएका हुन्। आन्दोलनरत नेपाल शिक्षक महासंघले नेतृत्वमा गत चैत्र 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा सुरु भएको थियो। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले कुनै चासो नदेखाएको भन्दै शिक्षकहरूले चैत्र 26 गतेदेखि शैक्षिक हडताल गरी आन्दोलनलाई थप तीव्रता दिएका छन्। सरकार र शिक्षक महासंघ बीच विगतमा भएका सम्झौता बमोजिम सरकारले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग रहेको छ। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षकप्रति उदासीन बनेको उनीहरूको आरोप रहेको छ। सांसदको नियमित अधिवेशन, विशेष अधिवेशन वा अध्यादेश मार्फत ऐन जारी गर्नुपर्ने बाहेक अरू विकल्प नरहेको नेपाल शिक्षक महासंघले जनाएको छ। गत चैत्र 20 गते भन्दा अघि नै विद्यालय तहका सबै प्रकारका वार्षिक परीक्षा सकिएकाले पठन पाठनमा असर नपुग्ने पनि भोलि वैशाख 2 गतेदेखि नयाँ शैक्षिक वर्ष सुरु हुने भएकाले शैक्षिक हडतालले प्रत्यक्ष असर गर्ने देखिएको छ। वैशाख 2 गतेदेखि देशभरका विद्यालयहरूमा नयाँ विद्यार्थी भर्ना तथा घर दैलो अभियान सञ्चालन हुनुपर्ने शैक्षिक कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस सुकिला र मुकिला पैसावालाको कब्जामा जाने खतरा देखिरहेको शेखर कोइरालाले बताएका छन्। क्लिनिक पोलिटिक्स अभियानको प्रस्ताव राख्दै शेखर कोइरालाले महाधिवेशन टार्न खोजे आत्मघाती हुने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली राष्ट्रियता, धर्म, सांस्कृतिक र समृद्धको लागि एक पटक फेरि नेपाली काङ्ग्रेसमा पुनर्जागरणकाल जगाउनु पर्ने बताएका छन्। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना सन्देश जारी गर्दै काङ्ग्रेसका इमान्दार, निस्वार्थ र स्वाभिमानी साथीहरूको सक्रियता बिना पार्टीमा इमान र नैतिकताको राजनीतिक धारा बनाउन सम्भव नभएको बताएका छन्। उनले लेख भनेका छन्, हामी सबै राजनीतिमा देखिएको विकृति विसङ्गतिको चर्चा गर्छौँ, यसको उपचारको खोजी पार्टीभित्र गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। काङ्ग्रेस सुकिला मुकिला र पैसावालाको कब्जामा जाने खतरा देखिरहेको शेखर कोइरालाले बताएका छन्। दर्शक नेता रवि लामिछाने माथिको अनुसन्धान विधि सम्मत हुन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद दलका प्रमुख सचेतक एवं संघीय सांसद सन्तोष परिवारले आफ्ना पार्टी सभापति लामिछाने माथि भइरहेको अनुसन्धान प्रक्रिया तथा विधि सम्मत गर्न चेतावनी दिएका छन्। पार्टी सभापतिमाथि अनुसन्धानका क्रममा भएका क्रियाकलाप विधि सम्मत नभएको उनको आरोप छ। विधि र प्रक्रियाभन्दा बाहिर पनि राजनीतिक प्रतिशोध साट्नकै लागि अनुसन्धानको नाममा मनपरी ढङ्गले प्रक्रिया चलिरहेको उनले बताएका छन्। नेपाल प्रेस सोसाइटी सूर्य विनायक भक्तपुरले नयाँ वर्ष 2082 को अवसरमा सोमबार गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले भने, अनुसन्धान प्रक्रिया नै विधिसम्मत नभएपछि अनुसन्धान विधिसम्मत हुन्छ भन्ने सोच्न सकिँदैन। ठूला राजनीतिक दलहरूको राजनीतिक प्रतिशोधको कोप भाजनमा आफ्ना पार्टी सभापति परेको उनको धारणा व्यक्त रहेको हो। दर्शक नेता बलियो सरकारको बजेट कार्यान्वयन फितलो देखिएको छ। 3 महिनामा 8 खर्ब 62 अर्ब बजेट खर्च होला त त्यो प्रश्न उठेको छ। देशमा दुई ठूला दुई तिहाई नजिकको बलियो सरकार रहे तापनि बजेट कार्यान्वयन भने फितलो देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि तत्कालीन अर्थमन्त्री वर्षमान पुन अनन्तले गत जेठ 15 गते 18 खर्ब 60 अर्बको बजेट ल्याएका थिए। बजेट कार्यान्वयन गर्न नपाउँदै उनको सरकार बहिर्गमनमा पर्यो। बजेट कार्यान्वयनको अघिल्लो दिन गत असार 31 गते सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस जसपा लोसपा सहितको समर्थनमा दोस्रो पटक एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। प्रतिनिधि सभाको दुईवटा प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूको समर्थनमा शक्तिशाली सरकारलाई बजेट कार्यान्वयनको अभिभार रहेको थियो। शक्तिशाली गठबन्धन सरकार बजेट कार्यान्वयनमा नराम्रोसँग चुकेको छ। सरकारी अव्ययको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु बजेट कार्यान्वयनको चैत्र मसान्तसम्म कुल 18 खर्ब 60 अर्बको बजेटमा सरकारले 9 खर्ब 18 अर्ब बजेट खर्च गरेको छ। बजेट कार्यान्वयनको अब 3 महिना मात्रै बाँकी छ। कुल बजेट पुरा खर्च गर्न अझै सरकारले यो अवधिमा 8 खर्ब 62 अर्ब खर्चिनु पर्ने हुन्छ। तर सरकार भने भ्रष्टाचारी नै बचाउने लिप्त तथा आन्दोलन गर्ने तथा शक्ति देखाउनमा लिप्त भएको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले नेपालमा राजतन्त्रको च्याप्टर क्लोज भइसकेको बताएका छन्। प्रेस चौतारी नेपाल काभ्रेले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, राजतन्त्रको च्याप्टर आजभन्दा 18 वर्ष अघि नै क्लोज भइसक्यो। अब इतिहासको पाङ्रा पछाडि फर्किएर जाँदैन। यसैबीच उनले भने, नेपाल लोकतन्त्रको राजमार्गमा यसकारण कमजोर र बलसरी गुणहरूलाई थप व्यवस्थित, परिमार्जित र दृढ भएर नेपाली समाजलाई अगाडि बढाउनको लागि दृढपूर्वक उभिने उनले बताएका छन्। बास्कोटाले भने, लोकतन्त्रमा आफ्नो विचारहरू राख्न पाउनु पर्दछ। पूर्व राजाले पनि एउटा नागरिकको रूपमा कुनै एउटा विचार राखेका छन् भने त्यसप्रति हाम्रो आपत्ति छैन, तर त्यो विचार समाजलाई विषाक्त बनाउने, जनताको अधिकारहरू खोज्ने र इतिहासको गतिलाई उल्टो दिशातर्फ फर्काउन खोज्ने दुष्प्रयास हो। उनले भने, त्यसले जनताले कहिले पनि माफी नगर्ने बताएका छन्। दर्शक यसैबीच यता गणतन्त्रमा आम नागरिकहरूले निराशा, अभाव, हैरानी खेप्नु परेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हस्तक्षेपकारी भूमिका बढाउने मनसाय नयाँ वर्षको अवसरमा जारी सन्देशमा अभिव्यक्त गरिएको छ। गत फागुन 7 मा प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश मार्फत जनतालाई उक्स्याउन खोजेको प्रष्ट भएको आरोप लागेको छ। समकालीन नेता र दलहरूलाई चुनौती दिने गरी दिएको उक्त अभिव्यक्तिलाई ज्ञानेन्द्र शाहलाई गलपासो पनि गणतन्त्रवादी नेताहरूले बताउने गरेका छन्। राजतन्त्रको मुद्दा उठाएर जनतालाई भड्काउन खोजेको भन्दै उनीप्रति राजनीतिक दलहरू असन्तुष्ट बने। ज्ञानेन्द्र शाहले फेरि गणतान्त्रिक व्यवस्थामाथि गिद्धे नजर लगाएको भन्दै राजनीतिक दलहरू आक्रामक शैलीमा प्रस्तुत भए। पूर्व राजा ज्ञानेन्द्र शाहलाई साइजमा लिन राज्यबाट पाएको सुरक्षा र सेवा सुविधा रोक्ने निर्णयमा सरकार पुगेपछि उनी अहिले रक्षात्मक देखिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा दिएको सन्देशलाई सुधार गर्दै उनी रक्षात्मक र कूटनीतिक ढङ्गले प्रस्तुत भएको बताइएको छ। आइतबार ज्ञानेन्द्रले जारी गरेका भिडियो सन्देश सूक्ष्म विश्लेषण गर्दा केही गम्भीर र कूटनीतिक तथ्यहरू फेला परेको छ। उनले जनतामा देश र भविष्यलाई लिएर जुन खालको जागरुकता पैदा भएकोले त्यसलाई हामीले सकारात्मक रूपमा लिने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आइतबार नयाँ वर्षको अवसरमा जारी गरेको भिडियो सन्देश निकै अर्थपूर्ण र कुटिल रहेको छ। भिडियो सन्देशमा ज्ञानेन्द्रले समकालीन अवस्थामा जनतामा देशको भविष्यलाई लिएर जागरुकता पैदा भएको र यसलाई सकारात्मक रूपमा लिएको बताउनुले पनि उनी गणतान्त्रिक व्यवस्थाप्रतिको असन्तुष्टिबाट उत्साहित भएको प्रश्न हुन्छ। उनले जनता निराशामा रहेको भन्दै उनले नागरिकहरू फेरि संवैधानिक राजतन्त्र स्वीकार गर्न तयार भएको घुमौरू पारामा सन्देश दिएका छन्। उनले भनेका छन्, देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, नयाँ वर्षमा 2082मा नेपाली जनताको चाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको छ। पछिल्लो समय चौतर्फी आलोचना र घेराबन्दी परेपछि तथा गणतन्त्रवादीहरूले घेराबन्दी गरेपछि भिडियो सन्देश जारी गरेको बताइएको छ। एकातिर उनले आन्दोलन भड्काएको आरोप गणतन्त्रवादी नेताहरूले लगाएका छन्, अर्कोतिर सरकारले उनलाई पक्राउ गर्न खोजिरहेको हल्ला समेत चलिरहेको छ। अनुकूल परिस्थितिको समीक्षा गरिएपछि दिएको भिडियो सन्देशमा उनले कुनै पनि समस्यामा समयमा राजा र देश जनताकै पक्षमा रहेको सन्देश दिएका छन्। यति बेला यो सन्देशले दर्शक महानुभावहरू गणतन्त्रवादी नेताहरूको निद्रा हराम गरिदिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता हर्क साम्पाङले उक्साउँदै बालेनजी सो your power भनेर बालेन्द्र शाहलाई कडा सन्देश तथा समर्थन गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आफ्नो शक्ति देखाउन आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत सरोज गुरागाईको प्रसङ्गमा टिप्पणी गर्दै हर्कले बालेनलाई सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै समर्थन गरेका हुन्। उनले भनेका छन्, मेयरको निर्देशन नमान्ने प्रमुख प्रशासकीय अधिकृतलाई नगरपालिकामा बस्ने अधिकार हुँदैन। बालेनजी सो your power भनेर उनले दर्शक महानुभावहरू बालेन्द्र शाहलाई निकै कडा रूपले समर्थन गरेका छन्। तर दर्शक महानुभावहरू बालेनका विरोधीहरूले भने हर्क साम्पाङले उस्काए बालेन भन्दै ढिडौडा पिट्दै हिँडेको भनेर बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक नेता भने सरकारको विरोध गर्नेमा काङ्ग्रेसकै नेता बढी छन् भन्दै परराष्ट्र मन्त्री आर्जना देउवाले स्वीकारोक्ति गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जना देउवाले आफू भाइरल हुने नाममा जे पनि बोल्ने तथा एकले अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र बढेको बताएका छन्। श्रीअन्तुमा काङ्ग्रेस जिल्ला समिति इलामले आयोजना गरेको अग्रज कार्यकर्ता भेटघाट एवं अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले भाइरल हुने नाममा जे पनि बोल्ने प्रवृत्ति बढ्दै गएको र अझ बढी यो प्रवृत्ति नेपाली काङ्ग्रेसमै देखिएको बताएका छन्। उनले भनिन्, आफूले मिडियामा कभरेज पाउनका लागि कतिपय नेता एवं पार्टीकै सिद्धान्त विरुद्ध पनि बोल्ने गरेको देखिएको उनले आरोप लगाएका छन्। आउनुहोस् आजको पहिलो राजनीतिक खबरतर्फ लागौँ। नयाँ वर्षको शुभकामना दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले दलाल र बिचौलियाको पक्षमा निर्णय लिँदा जनआक्रोश बढेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष 2082 सालको शुभकामना दिएका हुन्। आइतबार साँझ एक भिडियो सन्देश जारी गर्दै उनले सम्पूर्ण नेपालीहरूमा नयाँ वर्षको शुभकामना दिएका हुन्। त्यस अवसरमा उनले 2082 साल नयाँ अवसर र चुनौती लिएर प्रस्तुत भएको बताउँदै जनताको अधिकारलाई ऐतिहासिक रूपमा सुनिश्चित गरेको संविधानको पूर्ण कार्यान्वयन नहुँदा लोकतान्त्रिक प्रणालीप्रति कतिपयले प्रश्न उठाउन खोजिरहेको बताएका छन्। सरकारले दलाल र बिचौलियाको पक्षमा स्वेच्छाचारी निर्णय लिइरहँदा जनआक्रोश बढिरहेको बताएका छन्। उनले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ लोकतान्त्रिक गणतन्त्र भएको समेत टिप्पणी गरेका छन्।
दर्शक महानुभावहरू, गणतन्त्रको शाखा झुकेको वर्ष 2081 साल नेपाली जनताहरू आक्रोशित भएको साल। गणतन्त्रमाथि प्रश्न उठाउँदै पूर्व राजाले जब समर्थकहरूलाई सडकमा उतारे तब पुराना पार्टीहरू झस्किन पुगेको साल 2081 साल त्यो गइसकेको छ। प्रमुख दलका मुख्य नेता सत्ता प्राप्तिको खेलमा लाग्दा दिक्क र निराश भएका सर्वसाधारणहरूको मन जित्ने प्रयास गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह राजकीय ठाँटका साथ सडक प्रदर्शनमा निस्किए। संविधान सभाले 2065 जेठ 15मा 238 वर्षको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र व्यवस्था स्थापना गरेको 16 वर्षपछि पूर्व राजाको शक्ति प्रदर्शनमा उत्रिए। गणतन्त्रमाथि प्रश्न उठाउँदै उनले जब अभिव्यक्ति दिए र समर्थकलाई सडकमा उतारे तब पुराना पार्टीहरू झस्किन पुगे। 2081 असारमा नेपालका दुई ठूला दल नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार बनाएर नयाँ समीकरणको सुरु गरे। सांसदको तेस्रो दल माओवादी केन्द्रको 32 सिटको जादु चलाउँदै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले काङ्ग्रेस र कहिले एमालेलाई नचाहिरहेको बेला यो गठबन्धन बन्यो। 2079को आम निर्वाचनपछि दुई समीकरण बनाएर दाहाल प्रधानमन्त्री भइरहेका बेला पहिलो र दोस्रो दल काङ्ग्रेस एमाले गठबन्धन बनाएर एउटा इतिहास त बनाए, तर शक्तिशाली अङ्कगणितसहित बनेको सरकारले चरम निराशा चिर्न भने सकेन, झन् जनताहरूमा निराशा पैदा गर्दै गयो। गत असार 17मा काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे समझदारीको पहिलो बुँदामा मुख्य गरी राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिई राजनीतिक अस्थिरतालाई जोड दिएको थियो। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन र राजनीतिक अस्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार गठन गर्ने, राष्ट्रिय सहमतिको सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने समझदारीमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर नेपाली जनताहरूले चाहेको भन्दा पनि नचाहेको अर्थात् भ्रष्टाचारीहरूलाई बचाउने, कुशासन गर्दै हिँड्ने, झुट्टा आश्वासनहरू देखाउँदै हिँड्ने ओली सरकारको यो प्रवृत्तिलाई जनताहरूले झन घृणा गरिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गरेका छन्। यसैबीच उनले भिडियो सन्देश मार्फत जनताहरूलाई निकै ठुलो साथ दिने र गणतन्त्रवादी नेताहरूलाई निकै झड्का दिएका छन्। अबको राजनीतिको मूलधार पृथ्वीपथ हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले बताएपछि झन् गणतन्त्रवादी नेताहरूको दिमाग हल्लिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2082 सालको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै जनभावना र चाहना बुझी मुलुककै समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चल्नुपर्ने स्पष्ट देखिएको बताएका छन्। उनले देशलाई शान्त र समृद्ध मुलुक बनाउने जागरुकता जनतामा पैदा भएको उल्लेख गर्दै आगामी वर्ष परिणाम आउने विश्वास थपिएको बताएका छन्। उनले गत चैत्र 15 गतेको तिनकुने घटनाबारे दुःखद व्यक्त गर्दै नागरिक स्वतन्त्रताभन्दा ठूलो कुनै बात वा तन्त्र नहुने बताएका छन्। उनले सन्तुलित कूटनीतिक सम्बन्ध र आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वी पथको मूल सार रहेको उल्लेख गर्दै यही नै राजनीतिको मूलधार हुनुपर्ने सन्देश दिएका छन्। उनले आइतबार जारी भिडियो सन्देशमा भनेका छन्, हरेक नयाँ वर्ष न्यूनत आशा र विश्वास बोकेर आउने, तर वर्षाको विदाईमा एउटा घनघोर निराशा हुने गरेको धेरै साल भइसक्यो। समाजमा विभिन्न दल, वर्ग र जनसमुदायहरूले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो, तर त्यस्तो धारणा प्रस्तुत गर्दा सबैले संयम अपनाऊ पूर्व राजाले बताएका छन्। उनले गत चैत 15 गते राजसंस्था पक्षीय प्रदर्शनका क्रममा भएको हिंसा र आगजनीले पनि दुःख लागेको बताएका छन्। यसैबीच उनले भने, हरेक नयाँ वर्ष न्यूनतम आशा र विश्वास बोकेर आउने, तर वर्षाको विदाईमा एउटा घनघोर निराशा हुने गरेको धेरै साल भयो। समाजका विभिन्न दल, वर्ग र जनसमुदायहरूले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर प्रश्रय हो, त्यस्तो नभएकोले संयमता अपनाऊ। उनले गत चैत 15 गते राजसंस्था पक्षीय प्रदर्शनका क्रममा भएको हिंसा र आगजनीको पनि दुःख लागेको बताएका छन्। केही दिन अघि हिंसा, आगजनी, तोडफोड भयो, मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दर हामी सुन्दा हामी तपाईलाई अत्यन्तै दुःख लाग्यो। उनले नागरिक स्वतन्त्रताभन्दा ठूलो तन्त्र वा वाद नहुने उल्लेख गरेका छन्। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। उनले नेपाली जनतामा देश र भविष्यलाई लिएर पैदा भएको जागरुकतालाई सकारात्मक रूपमा लिएको समेत बताएका छन्। उनले भनेका छन्, वास्तवमा नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय, उदाहरणीय, अनुसरणीय छ। देशलाई विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता जुन पैदा भएको छ, त्यो नयाँ वर्ष 2082 मा नेपाली जनताहरूको जनचाहना अनुसारको परिणाम हासिल हुने विश्वास थपिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीहरूलाई मुक्त गर्न नेपालको राजसंस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको विविधता रहेको उल्लेख गरिँदै आएका छन्। राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परा हाम्रो मान्यता रहिआएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै भन्ने मन्जुरी सदैव स्थापित हुनुपर्दछ, पूर्व राजाले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजाले दिएको सन्देशबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता संयन्त्रभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीको क्षमतामाथि प्रश्न उठ्न थालेको छ। केही महिना अघिसम्म प्रधानमन्त्री ओलीलाई सफल पार्नु आफ्नो जिम्मेवारी सम्झेर हिँडेका काङ्ग्रेसका नेताहरू नै यति बेला प्रश्न उठाइराखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पलाल प्रचण्डले 2079 सालको चुनाव लगत्तै नेकपा एमालेसँग सत्ता समीकरण बनाए। एमालेसँगको सहकार्य राष्ट्रपति चुनावसम्म आइपुग्दा टुट्ने अवस्थामा पुग्यो। त्यति बेला प्रचण्डले पुरानै सत्ता सहयात्रा नेपाली काङ्ग्रेस रोजे। प्रचण्डले आफ्नो नेतृत्वको सरकारलाई सफल बनाउन सारथीका रूपमा दुई पात्र रोजे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त। यद्यपि थापा र पुनलाई प्रचण्डले जिम्मेवारीको दिएको सरकारी पक्षबाट सार्वजनिक गरिएन। थापा र पुन एक प्रकारले प्रचण्डका अघोषित सल्लाहकारका रूपमा थिए। सरकारी संयन्त्र वा कार्यदल गठन नभएको हुँदा सरकारको आलोचना गर्न सहज पनि थियो। त्यति बेला काङ्ग्रेस महामन्त्री गगन थापाको बोली थियो, प्रचण्डलाई प्रधानमन्त्री बनाएको हामीले हो, काम गर्न नसके खुमलटार पठाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्दछ। प्रचण्डले 2080 सालमा नयाँ समीकरण बनाए। उनले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरूको सहयोगमा नयाँ सरकार बनाएका थिए। प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेपछि सत्ता साझेदारबाट प्रमुख प्रतिपक्षमा पुगेको काङ्ग्रेसलाई प्रचण्ड नेतृत्वको सरकारलाई खबरदारी गर्न झनै बाटो खुल्यो। सत्ता परिवर्तन हुने क्रममा गत असारमा प्रमुख दुई दल काङ्ग्रेस एमाले सम्मिलित सरकार बनाउने सहमति बन्यो र सरकार बनाउने भित्री खेलमा काङ्ग्रेस महामन्त्री गगन थापा कहीँ कतै सहभागी भएनन्। प्रमुख दुई दलको सरकार बने लगत्तै उनी सांसदमा भने, म यो सरकार बनाउने कार्यमा कहीँ कतै सहभागी थिइनँ, तर जे भइरहेको छ एकदम ठिक भएको छ, ओली नेतृत्वको सरकारलाई सफल बनाउने अभिव्यक्ति दिइरहेका उनले बताएका थिए।